देख्न पाइयो होइन। पोखरा साँच्चीकै नेपाली फिल्मलाई बन्दादेखि हामीले बनाएका अहिलेसम्म नेपाली फिल्म जति सङ्ख्यामा बनाएको छ त्यसको 70% चलचित्रहरू चाहिँ पोखरामा सुटिङ भएकै हुन्छ होइन। अनि चलचित्र छायाङ्कन गर्नको लागि साँच्चीकै सुन्दर नगरी हो। यहाँ जति सुन्दर यहाँको भौगोलिक वातावरण छ होइन, या तालदेखि लिएर हिमालदेखि लिएर डाँडाहरूदेखि लिएर यति राम्रो छ। त्यस्तै यहाँको नेपाली चलचित्रलाई माया गर्ने अडियन्सहरू पनि यति धेरै हुनुहुन्छ। हाम्रा अघिल्ला सबै सिनेमाले पोखरेली दर्शकको अत्यन्तै धेरै माया पाएको छ र हामी हौसेर जहिले पनि आउँछौँ। हामी सिनेमा चल्नु अगाडि प्रमोसनमा पनि आइरहेका हुन्छौँ, सिनेमा चल्दा चल्दै हल भिजिटमा पनि आइरहेका हुन्छौँ।
हजुर, म पछाडि छु, पछाडि।
किनभनेदेखि माया गर्ने माया दिने मान्छेलाई माया फर्काउनुपर्छ भनेर हामीलाई सिकाइएको छ। त्यही भएर त्यो माया को बदलामा माया दिन हामी जहिले आउँछौँ। अब महाजात्रा भन्ने चलचित्र चाहिँ किन हेर्नुपर्छ भन्ने लाग्छ भनेदेखि साँच्चीकै अहिले तपाईँहरूले यो कमेडी च्याम्पियनको टिमले जुन हँसाउनु भयो, हाँस्दाखेरि हाँस्न सबैलाई मन लाग्छ नि। हजुरहरू यत्रो सङ्ख्यामा आएर हाँस्नुभयो, खुसी हुनुभयो। महाजात्रा पनि त्यही हाँस्न, त्यही खुसी हुन, त्यही आफ्नो पीडा होइन, सबैलाई दुःख छ नि त जिन्दगीमा, त्यो दुःखबाट केही क्षीण भए पनि भुल्नको लागि र हलमा मात्र हाँसेर होइन कि घरसम्म पनि त्यो सिनेमाले एउटा केही गम्भीर कुरा दिँदैछ। देशको व्यथिति विसङ्गतिको बारेमा हामीले यो तस्करीको अहिले एउटा संसार बनाएका छौँ। यो महाजात्रामा चाहिँ युवाहरूलाई, अहिलेको साँच्चीकै युवाहरूलाई चाहिँ शक्ति र सत्तामा बसेका मान्छेहरूले अहिलेको युवा शक्तिलाई कसरी दुरुपयोग गरिरहेको छ, युवाहरूको शक्ति कसरी मिसयुज भइरहेछ भन्ने कुरा हामीले रमाइलो गर्दा गर्दै त्यो एउटा गम्भीर कथा भन्दैछौँ महाजात्राबाट। त्यही हेर्नको लागि पनि महाजात्रा हेर्नुपर्छ जस्तो लाग्छ।
Alright, thank you Pradeep दाई। एज युजुअल तपाईँले राम्रै सिनेमा बनाउनु भएको छ होला, अघिल्ला सिनेमाहरू जस्तै राम्रै छ होला यो सिनेमा भन्ने आशा गर्छौँ हामी पनि। ओके रविन्द्र दाई, के छ?